थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ र आज हामीले पशुपालनको अवस्था सँगसँगै चाहिँ धेरै किसानहरू संलग्न भएको क्षेत्र पशुपालन हो र पशुपालन व्यवसायलाई अझै व्यवस्थित बनाउन सकिराखेको छैन र व्यवस्थित बनाउनको लागि के गर्नुपर्छ, हामी यो विषयमा केन्द्रित हुँदैछौँ। र हुन त पछिल्लो समयमा स्थानीय स्तरका निकायहरू कृषि पेसालाई अझै व्यवस्थित र मर्यादित बनाउने काममा पनि तल्लीन भएका छन्। धेरै नगरपालिकाहरू, गाउँपालिकाहरू चाहिँ कृषि क्षेत्रलाई व्यवस्थित बनाउनको लागि बजेट खर्च गरेर भए पनि अझै अगाडि बढ्छ भन्ने काममा पनि तल्लीन भएका छन्। र आज हामीले यो विषयमा संवाद गर्दैछौँ र आज हामीले एउटा प्रतिनिधि नगरपालिकाको विषयमा चाहिँ कृषि क्षेत्रको अवस्था र पशुपालनसँगै जोडिएको कृषिलाई चाहिँ कसरी व्यवस्थित गर्दैछ यो नगरपालिकाले भन्ने विषयमा आज हामी केन्द्रित हुँदैछौँ। आज हामीसँग पदम राई हुनुहुन्छ, पशु विकास अधिकृत हुनुहुन्छ। उहाँ चाहिँ अर्जुनधारा नगरपालिका झापाका चाहिँ पशु पन्छी विकास शाखाका प्रमुख हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। कृषि अन्तर्गत पशुपालनको क्षेत्रलाई कसरी बढाउन सकिन्छ र अर्जुनधारा नगरपालिकाले चाहिँ कृषि क्षेत्रलाई कसरी हेर्ने गरेको छ, यो विषयमा आज हामी केन्द्रित हुँदैछौँ। अबलाई भने हामी उहाँलाई स्वागत गर्दैछौँ। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, आराम,
सर आराम हुनुहुन्छ है? झापादेखि काठमाडौँ आएको समयमा यहाँसम्म आउनु भएको छ, हामी धेरै आभारी पनि छौँ।
धन्यवाद। त्यसको
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले म यही जागिरको दौडमा अर्जुनधारा नगरपालिका पशुपन्छी विकास शाखाको प्रमुख रूपमा त्यहाँ काम गरिरहेको छु।
हजुर।
र अहिले स्थानीय तहमा बजेट पनि गएको हुनाले कृषकहरूको चाहिँ जीवनस्तर कसरी उकास्न सकिन्छ, उहाँहरूको समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ केन्द्रित भएर अहिले त्यही नगरमा चाहिँ कार्यक्रममा अलिक व्यस्तै रहेको छु।
हुन त अहिले पछिल्लो समयमा हामीले धेरै अन्य ठाउँका पनि नगरपालिका अथवा गाउँपालिकाहरू पनि कृषिमा लक्षित भएका छन् र कृषिबाटै आर्थिक समृद्धि सम्भव छ भनेर यसरी विनियोजित बजेट भएको छ स्थानीय स्तरमा सरकार जाँदा र यो किसानकै लागि काम गर्दै गर्दा किसानहरूको लागि मनोबल बढाउने कुरा पनि भयो। पक्कै पनि अलिकति म चाहिँ अर्जुनधारा नगरपालिकातिर जोडिन चाहन्छु। यो एउटा कृषिको हिसाबले चाहिँ कस्तो खालको अवगत अथवा कस्तो खालको स्थलगत अवस्था छ र अब यहाँहरूले के के गर्दै हुनुहुन्छ, यो जानकारी दिनुहोस् न।
अर्जुनधारा नगरपालिकामा लगभग 95% चाहिँ कृषिमा आधारित त्यहाँको चाहिँ स्थानीयवासीको बसोबास रहेको अवस्था छ र कृषि क्षेत्रमा पनि त्यसमा पनि पशुपालनमा चाहिँ अत्याधिक सम्भावित क्षेत्र, सबै कुराहरूले उत्पादन गर्न सकिने र राम्रो चाहिँ ठाउँ रहेको चाहिँ एउटा उर्वर चाहिँ अर्जुनधारा चाहिँ को अवस्था छ र त्यहाँका कृषकहरू पनि यसप्रति चाहिँ एकदम सक्षम तरिकाले सक्रिय तरिकाले लाग्नु भएको छ र त्यही।
धेरै व्यक्तिहरू लाग्नु भएको छ।
हजुर हजुर,
अब पशुपालनको अवस्था कस्तो छ त्यहाँको अहिलेको?
अहिले त्यहाँ तीन खालको त्यहाँ पशुपालन चलिरहेको छ। एउटा चाहिँ सामान्य अनि मध्यम र व्यावसायिकतिर उन्मुख भएर औद्योगिकरणतिर पनि बढेको अवस्था छ।
ए
भनेपछि हाम्रो तीन स्टेपको चाहिँ
सामान्य भने चाहिँ हल्का निर्वामुखी जस्तो
निर्वामुखी, अब कसैले थोरै जग्गा छ, एउटा दोडा गाई पाल्नु भएको छ, एउटा दोडा बाख्राहरू पाल्नु भएको छ, बङ्गुर पाल्नु भएको छ, अनि अलिक मिडियम खालका पनि हुनुहुन्छ उहाँहरूले। समग्रमा धेरै चाहिँ त्यस्तो छ र व्यावसायिक रूपमा 1-2% चाहिँ अब व्यावसायिकतिर चाहिँ लम्किराख्नु भएको छ।
लाग्नु भएको छ। अहिले उत्पादनको हिसाबले कस्तो छ कृषि बाली र पशुपालन अन्तर्गत?
एकदमै राम्रो छ। अहिले धेरै नै कृषकहरू चाहिँ कृषिमा भनेपछि अन्न बालीमा धान, मकै, सुपारीमा लाग्नु भएको छ र कागती खेती पनि विस्तार भइरहेको अवस्था छ। र पशुपालनमा चाहिँ अहिले व्यापक रूपमा गाई पालन व्यवसाय, बङ्गुर पालन व्यवसाय, अझ अहिले चाहिँ कुखुरा व्यवसाय चाहिँ फस्टाएर गइरहेको अवस्था छ। भनेपछि अहिले निकै राम्रो छ र बङ्गुरको पनि बिस्तारै चाहिँ हाम्रो चाहिँ वृद्धि भइरहेको अवस्था।
पदम सर, हामी यो उत्पादन पछाडिको बजारको कुरा अलि पछि गरौँला। अब अहिलेको नेपालको समग्र अवस्था हेर्दा चाहिँ कृषिबाटै हामी आर्थिक समृद्धि आर्जन गर्छौँ भनेर समृद्धको नारा पनि हामी कृषि क्षेत्रबाटै सम्भव छ भनेर नारा पनि लगाएका छौँ। अझै पनि हामीले खर्बौँका कृषि उपजहरू आयात गरेका छौँ। हाम्रै लागि खान नपुगेर चाहिँ यो धेरै मात्रामा खर्बौँको कृषि उपजहरू आयात गर्नु तितो यथार्थ पनि छ र उत्पादनतिर हामी पक्कै पनि लाग्नुपर्छ, उत्पादन बढाउनुपर्छ एकातिर। अर्कोतर्फ चाहिँ अब यहाँको नगरपालिकाको हिसाबमा भन्दा पनि अरू ओभरअल रूपमा चाहिँ अब पहाडका जग्गाहरू चाहिँ बाँझिन पनि पुगेका छन्। यो एउटा युवा वर्गहरू स्वदेशमा नहुँदाको अवस्था पनि हो। अब यसलाई व्यवस्थित गर्न के गर्नुपर्छ समग्र रूपमा?
अब हामीले आर्थिक समृद्धि कृषिबाट हुन्छ भनेर चाहिँ हामीले भनिरहेका छौँ, तर हाम्रो कृषिमा लगानी नै छैन। हामीले जति भनेका छौँ लगानी गर्न सक्नु पर्यो नि त। सरकारले योजनाबद्ध तरिकाले कृषिलाई क्रान्तिमा ल्याउनु पर्यो नि त। कसरी ल्याउन सकिन्छ भनेर त्यहाँ प्रोग्रामहरू आउनु पर्यो, प्लानिङहरू आउनु पर्यो, त्यहाँ लगानी गर्नु पर्यो। र अहिले मात्रै हाम्रो स्थानीय तहमा गएको बजेट हेर्ने भने 80-90% चाहिँ पूर्वाधार बाटोमा हाम्रो खर्च भइरहेछ।
ए
अब त्यसले त कृषिलाई चाहिँ लिन सकिँदैन। मलाई लाग्नुहुन्छ युवा गएर होइन, हामीले के दिन सकेनौँ भने कृषकलाई औद्योगिकरणतिर कृषिलाई लान सकिएन, हामीले चाहिँ टेक्नोलोजी प्रविधि भित्राउन सकेनौँ। त्यसले गर्दाखेरि हामी चाहिँ यो युवा पलायन भएर होइन, त्यो युवालाई रोक्नु पर्यो नि त। हामीले कृषि क्रान्ति गरेर चाहिँ यहीँ नै बजारीकरणको राम्रो व्यवस्था उत्पादन गऱ्यौँ, अझ बढी उत्पादन दिने खालका चाहिँ प्रविधिहरू ल्यायौँ, नयाँ नयाँ टेक्नोलोजीहरू लिएर चाहिँ हामीले यहाँनिर गर्नै सकेको छैन। हामीले अनुसन्धान नै गर्न सकेको छैन। हाम्रो भएका पुराना अनुसन्धानका कृषिकाहरू पनि हाम्रो चाहिँ क्लास भएर गइरहेको अवस्था, नयाँ केही पनि कुराहरू आइरहेको छैन। त्यसले गर्दाखेरि त कृषिमा युवाहरू पलायन के अरे विदेश पलायन हुने भइहाल्यो। र हामीले कृषिलाई चाहिँ वैकल्पिक रूपमा चाहिँ हामीले बढी उत्पादन लिएर मुनाफा कसरी बनाउन सक्छौँ? हाम्रो बजारीकरणको कुराहरू भएको छन्। जब कृषिलाई औद्योगिकरण गर्न सकिँदैन तबसम्म त हामी त त्यहाँ त कुनै पनि गर्न सक्दैन। र हामीले कच्चा पदार्थ मात्रै उत्पादन गरेर त्यसलाई प्रशोधनमा गइएन भने र टेक्नोलोजी भित्राइएन भने चाहिँ हामी के छौँ भने कृषिमा चाहिँ जुन अपेक्षा राखेको छौँ नि त्यो लिन सकिँदैन र लगानी पनि भएको छैन त्यो रूपले।
अब खाद्यान्नको चाहिँ भण्डारको रूपमा झापालाई मानिन्छ र तराईको पनि अझ विशेष धान धेरै उत्पादन हुने जिल्ला, र यहाँको अवस्था कस्तो छ यहाँहरूको नगरपालिका?
होइन, एकदमै हाम्रो धानमा त लगभग 90% नै धान हो त्यहाँनिर। अलिकति इलाम एरिया चुरे पहाडतिर धान कम हुन्छ होइन, लगभग त सबै एरिया त धान योग्य छ। र अहिले त सुपर जोन धानको लागि पनि कार्यक्रमहरू गइरहेको छ, त्यो अर्जुनधारा नगरपालिकाले पनि लाने कुरो भइरहेको छ। र अहिले त अर्जुनधारा नगरपालिकाले के गरेको छ भने कृषि, पशु र शिक्षामा पकेटको रूपमा चाहिँ अब एउटा वार्डलाई टोलमा लिएर अब हामीले बिस्तारै रूपमा ट्रायलको रूपमा कृषकहरूको जीवनस्तर कसरी उकास्न सकिन्छ र यसलाई व्यावसायिक कसरी बनाउन सकिन्छ र तपाईँले भनेको यो विदेशी पलायन हुने युवालाई पनि कसरी यहाँनिर राख्न सकेर कृषिमा औद्योगिकरण गर्न सकिन्छ भनेर चाहिँ हामीले अहिले पकेट प्याकेजको रूपमा चाहिँ गइरहेका छौँ। र मैले विशेष गरी चाहिँ अहिले पशुपालन क्षेत्रमा पशुपन्छी विकास सम्बन्धी मैले हेर्ने गरेको छु र त्यस कारणले कृषिको चाहिँ 8 नम्बर वार्डमा र पशुपन्छी पालनको चाहिँ 2 नम्बर वार्डमा चाहिँ हामीले चाहिँ पकेटको रूपमा कार्यक्रमहरू गरिरहेका छौँ र अन्य कार्यक्रमहरू पनि छन्।
हजुर। ए पकेटको रूपमा। जस्तो कि अब मैले अगाडि पनि भने धेरै युवाहरू विदेशबाट फर्केर फेरि कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ, उहाँहरूको आकर्षण बढ्दैछ, यो क्षेत्रमा पनि छ त्यो?
एकदम छ। हाम्रोमा त भद्रपुर चाहिँ साइन्स क्याम्पसमा पढेको ब्याचलरका दाजुभाइ दुईजना हुनुहुन्छ। उहाँहरूले चाहिँ 9 बिघा चाहिँ जग्गा लिजमा लिएर कृषि र पशुपालन गरिराख्नु भएको छ। उहाँहरूको मनज्ञ आम्दानी छ। उहाँहरूले गाई पनि 20वटा पाल्नु भएको छ। उहाँहरू आफै खट्नु भएको छ, आफै दुध पुऱ्याउनुहुन्छ, आफै दुध दुहुनुहुन्छ, घाँस काट्नुहुन्छ भनेपछि आकर्षण भएर। त्यस्तै अर्को हाम्रो गाई पालनमा सुबोध ढुङ्गाना सर पनि हुनुहुन्छ, उहाँ मिडियाकर्मी पनि हुनुहुन्थ्यो। उहाँले सरकारी जागिर छोडेर त्यहाँ लाग्नु भएको छ, व्यवसाय राम्रो फस्टाइरहेको अवस्था छ। र युवाहरू चाहिँ अरू पोल्ट्री फर्महरू, लेयर्स फर्महरू गरेर चाहिँ टन्नै जागिर नखाने भनेर उहाँहरू चाहिँ राम्रो आम्दानीसँग चाहिँ कमाइराख्नु भएको अवस्था छ नि। त्यसकारण अर्जुनधारा नगरपालिकामा पशुपालन क्षेत्रकोमा चाहिँ राम्रोसँग चाहिँ व्यवसायीकरण हुँदै गइरहेको छ र औद्योगिकरण पनि सँगसँगै भइरहेको छ। र त्यहाँनिर अहिले हालै आएर दुधको लागि चाहिँ पूर्वाधार डेरी स्थापना भइसकेको अवस्था छ गत सालै। भने अब हामीले कृषि प्रविधिलाई पनि गाईलाई खाने छ अहिले चाउचाउ जस्तो के हो त भन्दा घाँस काट्न गाह्रो भयो, झापा त्यसमा पनि पशुपालन चाहिँ परालमा निर्भर छ। त्यसले गर्दाखेरि हामी युरिया मोलासिस ब्लक चाहिँ सहकारीलाई हामीले सपोर्ट गरेर अनुदान दिएर त्यहीँ नै हामीले उत्पादन गर्न सुरु गरिसकेको छौँ। त्यस कारणले हामीले कच्चा पदार्थ मात्रै होइन, कृषिलाई अब औद्योगिकरणतिर लानुपर्छ, त्यहाँ स्वरोजगारको स्थापना गर्नुपर्छ र हाम्रो आफै उत्पादन गर्नुपर्छ र बाहिरबाट जुन आयातितलाई चाहिँ विस्थापित गर्नुपर्छ भनेर हामी चाहिँ लागिरहेको अवस्था।
अब यहाँले भनिराख्नु भएको छ सरकारी तौरबाट पनि राम्रै सहयोग सपोर्ट पनि गरिराखेका छौँ र अन्यहरूलाई परामर्श दिने काम पनि गर्नुभएको छ, उत्पादन बढ्नतिर बढाउनतिर यहाँहरू लाग्नु भएको छ। अहिले रिजल्ट कस्तो पाउनु भएको छ? स्थानीय स्तरमा सरकार गइसके पछाडि चाहिँ कृषिको अवस्था सुधार पनि भएको यहाँले पनि भन्नुभयो, कस्तो पाउनु भएको छ रेस्पोन्स अहिले?
अब सुरुमा चाहिँ के हो भनेदेखि हाम्रो जुन नयाँ जनप्रतिनिधि आउनुभयो उहाँहरूले यो कृषि के हो भन्ने कुरोहरू चाहिँ बुझ्नु भएको छैन। तर हाम्रो एक वर्षको बसाइमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ यो कुराहरूमा चाहिँ हामी कन्भिन्स गरिसकेको अवस्था र अब कृषि नै हाम्रो हो भन्ने कुराहरू चाहिँ उहाँले मनन गर्नु भइसकेको अवस्था हो।
हजुर।
र अब आगामीदेखि चाहिँ अझ कृषिमा चाहिँ लगानी बढ्ने सम्भावना चाहिँ प्रचुर मात्रामा छ र उहाँहरू त्यसमा चाहिँ लाग्नुहोस् भनेर हामीले चाहिँ एकदमै अहिले चाहिँ समन्वय गरेर कोअर्डिनेसन गरेर मेयर साहबहरू अन्य वार्ड अध्यक्षज्यूहरू लाग्नु भएको छ र हामीले त्यो हिसाबले चाहिँ कार्यक्रमहरू बनाएर त्यहाँको आर्थिक समृद्धि चाहिँ कसरी गर्न सकिन्छ, कृषकहरूको अर्जुनधारा समग्र नगरपालिकाको चाहिँ आर्थिक समृद्धिमा कसरी टेवा पुर्याउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ गइसकेको छ। लगभग त्यहाँ नै कृषिको चाहिँ औद्योगिकरण गर्नको लागि, बजारीकरण गर्नको लागि लगभग पूर्वाधार, विद्युत यातायातको सडकको पनि सञ्जाल चाहिँ भइसकेको अवस्था छ र अब कृषिमा लगानी गरियो भनेदेखि मलाई लाग्छ यो पशुपालन कृषि दुवैको चाहिँ अब चाहिँ समृद्धितिर जाने बाटो चाहिँ अब भविष्य चाहिँ उज्जवल भइरहेको अवस्था छ।
अब समग्र रूपमा नेपालकै अवस्था हेर्ने भने चाहिँ पशुपालनको क्षेत्रहरूले पनि एकदमै राम्रो कुल ग्राहस्थ उत्पादनमा पनि राम्रो पर्सेन्ट ओगटेको छ। यति मात्रै नभएर चाहिँ धेरै किसानहरू संलग्न हुनुहुन्छ र त्यहीँबाटै आर्थिक समृद्धि अथवा चाहिँ आय आर्जन चलेको छ, जीविकोपार्जन त्यहीँबाट चलेको छ। पशुपालनको समग्र अवस्था र सम्भावना कस्तो देख्नुहुन्छ नेपालमा?
एकदमै राम्रो छ। मान्छेले के गर्नुहुन्छ भने धान खेती गर्नु भने तपाईँले 3 महिनासम्म चाहिँ उत्पादन लिनलाई चाहिँ टाइम लाग्छ, तर ब्रोइलर कुखुरा तपाईँले पालन गर्नुभयो भनेदेखि 45 दिनमा चाहिँ हामीले आम्दानी लिन सकिन्छ सर्ट पिरियडमा। त्यस कारणले अहिले कृषकको अवस्था निर्वाहमुखी भएर के छ भनेदेखि आम्दानीको स्रोत अत्यन्तै कम भएको हुनाले पशुपालन क्षेत्रमा हामीले लगानी गऱ्यौँ भनेदेखि छोटो समयमै धेरै चाहिँ आम्दानी लिन सक्ने चाहिँ हाम्रो चाहिँ पशुपालन पन्छी चाहिँ रहेको छ र त्यहाँ हामीले लगानी गऱ्यौँ भनेदेखि चाहिँ उत्पादन चाहिँ छिटो बढ्ने र कृषकहरूको आम्दानी बढ्ने। अब अर्को कुरो हामी त के गर्न लागिरहेछौँ भनेदेखि अर्जुनधारा नगरपालिका समग्र नेपालले नै अहिले के समस्या हो भनेदेखि उहाँ त्यहाँ उठाउनु भएको भने मूल्य पाइएन, बजारीकरण भएन, अब बिचौलीले खायो। मुख्य गरेर हाम्रो यो तिनवटा कुराको समस्यालाई चाहिँ हामीले एड्रेस गरेर चाहिँ हामीले त्यहाँ प्रोग्रामहरू गर्न लागिरहेका छौँ। दुधकै कुरा गर्ने भनेदेखि पनि हामीले त्यहाँ चाहिँ डेरी स्थापना भइसकेको अवस्था छ र हामी त्यो डेरी उद्योगलाई स्थापना गर्न चाहिँ गाउँ टोलमा चाहिँ समूह सहकारी गठन गरेर त्यहाँ दुध उत्पादन गर्ने, उहाँहरूलाई चाहिने त्यहाँ औषधि उपचार, भ्याक्सिन, घाँसको कुराहरू, प्रविधिको कुराहरू, तालिमका कुराहरू, गोष्ठीका कुराहरू चाहिँ हामी सँगसँगै ल्याएर दुध उत्पादन गर्ने। त्यो दुध उत्पादन गरेर त्यहीँ नै चिलिङ भ्याट स्थापना गरेर कृषकहरूलाई नै जिम्मेवारी दिएर स्थापना त्यहाँ सङ्कलन राख्ने र त्यो चाहिँ डेरी उद्योगसम्म ल्याउने र डेरी उद्योगमा पनि ल्याइसकिसकेपछि हामीले त्यो डेरी उद्योगको पनि त्यो जो उत्पादन कृषक हो उहाँहरूलाई चाहिँ सेयर ग्रहण गराउने। त्यो गर्दाखेरि अन्तिममा उहाँले 40 रुपियाँ लिटर बेचेको दुध पनि भरे गएर उद्योगबाट प्रशोधन भएर निस्किँदा 80 रुपियाँ लिटर बिक्री भयो भने त्यहाँबाट आएको लाभांश त्यो कृषकले पाउने भयो। त्यस कारणले बिचौलिएको पनि अन्त्य गर्ने र हामीले कहिलेकाहीँ सडकमा चाहिँ दुध पोखाउने अवस्था स्थिति मिल्क होलिडेको पनि छ, त्यो नआउनको लागि चाहिँ हामीले पहिलो कुरो चाहिँ हामी आन्तरिक बजार व्यवस्थापन पनि गर्दैछौँ। आन्तरिक बजार व्यवस्थापनमा चाहिँ कस्तो रहेको छ भनेदेखि अहिले हामीले स्कुलमा चाहिँ स्कुल शिक्षाले चाहिँ खाजा कार्यक्रम पनि चलाइरहेको अवस्थाहरू छन्। यता जनस्वास्थ्यले चाहिँ बालबालिकाले चाहिँ कुपोषण भइरहेको अवस्था छ। हामी जो बच्चा हुने स्कुलमा पठाउँदाखेरि टिफिन के हाल्ने भन्ने समस्या पनि छ। यसको पनि अन्त चाहिँ पशुपालन विकासबाट चाहिँ हुन्छ भन्ने हामीले चाहिँ एउटा कन्सेप्ट लिएको छौँ र हामीले त्यो जुन पकेट प्याकेजबाट उत्पादन भएको शुद्ध गुणस्तरीय दुध लगेर डेरीमा उद्योगमा प्रशोधन गरिसकेपछि कमसेकम स्कुलमा 200 ml बच्चाहरूले चाहिँ दुध खुवाउने हामीले चाहिँ कन्सेप्ट लिएर उहाँहरूलाई कुपोषणको पनि अन्त गर्ने र त्यति मात्रै दुध मात्रै होइन, दुधबाट बनेको कुराउने हुन्छ, परिकार हुन्छ। झापा त अझ गर्मी ठाउँ, हामीले त्यो कोक फेन्टा खानु भन्दाखेरि कमसेकम लसी, चिसो लसी चाहिँ विद्यार्थीहरूलाई दही खुवायौँ भने उसलाई हेल्थमा पनि सपोर्ट गर्ने भयो, शीतलता पनि प्राप्त गर्ने भयो, उसले भिटामिन पनि पोषण तत्त्व पनि पाउने भयो भनेर हामीले यो कुराहरूलाई चाहिँ एड्रेस गरेर आन्तरिक कृषकले बजार नपाएको अवस्था, मूल्य नपाएको अवस्था आफ्नै बालबच्चाले आफैले चाहिँ सेवन गर्ने। अब तपाईँ चाहिँ त्यहाँनिर संसारी बजारमा पस्नुभयो, बिर्तामोडमा जानुभयो भनेदेखि हामी चिसो खाउँ न साउनी भनेर माग्छौँ। अब हामी के सोच बनाउँछौँ, होइन अब हामीलाई लस्सी दिनुहोस् न, हामी त्यो कन्सेप्टमा गइरहेका छौँ। भनेपछि हाम्रो उत्पादन हामी आफै प्रयोग गर्ने, उपभोग गर्ने, त्यो पनि स्वच्छ, स्वस्थ र गुणस्तरीय हिसाबले हामीले यो कन्सेप्ट बनाएको छ। त्यसले गर्दाखेरि हजुर
जस्तो कि पदम सर, यो अभियान सबैतिर चलाउनु आवश्यक छ, कहिलेदेखि सुरुवात गर्दै हुनुहुन्छ यहाँहरूले यो कार्य चाहिँ?
हामीले यो सालदेखि चाहिँ हामीले पकेट प्याकेज कार्यक्रमको चाहिँ कृषक समूह गठन भइसकेको अवस्था भर्खरै। अब हामीले हाम्रो प्लानिङ छ, त्यो प्लानिङ अनुसार हामी चिलिङ भ्याटहरू स्थापना गर्छौँ। त्यो स्थापना गरेपछि दुध कलेक्सन गरेर हामी प्रशोधन अलरेडी उद्योग छ, हामी त्यो सम्झौता उद्योगसँग चाहिँ हाम्रो डेरी हाम्रो सहकारी मार्फतै सञ्चालित छ। हामी उहाँहरूसँग सम्झौता गरेर त्यो दुध लिने र स्कुलमा पनि हामीले चाहिँ छलफल चलाइसकेको छ। अब हामी स्कुल टिचरहरूसँग अनि विद्यार्थीसँग अभिभावकसँग हाम्रो यो कन्सेप्ट छ, तपाईँको विद्यार्थीहरूलाई तपाईँको छोराछोरीलाई कमसेकम दुध खुवाउनुहोस्, तपाईँलाई खाजा लाउन पनि जुन समस्या छ त्यो पनि हुँदैन, यो खुवायो भने तपाईँको बच्चा चाहिँ अलिक ब्रेनी बन्न सक्छ दुध सेवन गर्यो भने। र जनस्वास्थ्यलाई पनि हामीले के छ, तपाईँले यो भनेको कुपोषणको समस्या पनि अन्त हुन्छ। स्कुलले चाहिँ शिक्षाले चाहिँ खाजा कार्यक्रम चलाइराख्नु भएको छ, तपाईँलाई त्यो हाम्रो कमसेकम डेरी प्रोडक्टबाट उत्पादित अझ कृषिको कुरा गर्ने कर्नफ्ल्याक्स खुवाइदिनुहोस्, दुध र कर्नफ्ल्याक्स बच्चाहरूलाई भनेर हामी चाहिँ यसरी चाहिँ हामीले चाहिँ त्यहाँका वासीहरूलाई चाहिँ सचेत गर्दै हामी कार्यक्रम अगाडि लगिरहेछ भइरहेछ।
ए, अहिले चाहिँ सचेतना कार्यक्रमलाई अगाडि बढाउनु भएको छ।
र हाम्रो यो कार्यक्रम पनि हाम्रो यो आर्थिक वर्षमा हामी लगभग असारसम्ममा हामी कम्प्लिट गर्छौँ। र यो यदि सफल भयो भने हामी अहिले चाहिँ एउटा टोल गाउँमा सुरुवात गरेका छौँ र यो चाहिँ यदि सबैले ग्रहण गर्यो र राम्रो कार्यक्रम भयो भने यसलाई हामीले विस्तार गरेर लाने आगामी सालदेखि चाहिँ व्यापक रूपमा छ।
हजुर। जस्तो कि पदम सर, मैले अगाडि बजारको कुरा गर्दै थिएँ, बजारको कुरा यसरी पनि हामीले बजार खोज्न सक्छौँ भन्ने सन्देश पनि हो यो चाहिँ फेरि।
हो सन्देश। अर्को कुरा हामीले यो त अहिले मैले आन्तरिक बजारको कुरा गरेँ, काठमाडौँमा चाहिँ खुवाको माग यति डिमान्ड छ, तपाईँको झापामा त्यहाँ चाहिँ मिठाई पसलहरू टन्नै छ, सङ्गम स्विट्सहरूलाई पुगिरहेको अवस्था छैन, गुणस्तरीय दुध खुवाहरू पुगेको छैन। भनेपछि हामीले त्यहाँ बढी उत्पादन गऱ्यौँ भने डेरी उद्योग छ नि बाबा, हो त्यो डेरीबाट चाहिँ कहाँ कति डिमान्ड चाहिन्छ भन्ने कुराहरू
एउटा मार्केट लिङ्केजको कुरा पनि भयो सँगै।
लिङ्केज पनि हामी बिस्तारै लाने। अब कतिसम्म सक्छौँ, अब धेरै कुरा हामीले त्यो कार्यक्रमको कन्सेप्टमा त छ, तर हामी स्टेप बाई स्टेप के गर्ने, हामीले अहिले चाहिँ के गर्न सकिन्छ, बजेट थोरै छ अनि अब सबै किसिमको यो किसिमको चेतना पनि भएको अवस्था छैन। कृषिमा एक किसिमले कतिपयले चाहिँ वितृष्णा पनि छ, त्यो वितृष्णालाई चाहिँ प्रेरणा भरेर पहिला हामी कृषकहरूमा चाहिँ एउटा ऊर्जा थपेर हामी त्यो उत्पादन गर्ने र उहाँहरूलाई चाहिँ धोका नदिने हिसाबले, उहाँहरू चाहिँ घाटा उहाँहरूले गर्नुभएको पशुपालनको व्यवसायलाई चाहिँ फड्को मार्ने हिसाबले उहाँलाई त्यो स्वाद टेस्ट गराइसकेपछि अलिक हामी व्यापक रूपमा कार्यक्रम लाने पक्षमा छौँ। र अहिले हामीले चाहिँ यो जुन हामीले गर्न खोजेको कार्यक्रम कति हामी सफल गर्न सक्छौँ, हामी एकदम यो चाहिँ रिजल्ट बेसमा नतिजामुखी उपलब्धिमूलक होस् भन्ने हिसाबले हामीले यो पकेट कार्यक्रमहरू लगाएका छौँ। त्यस्तै अर्जुनधारा नगरपालिकाले चाहिँ एकदम छिटो आम्दानी दिने अहिले बोयर बाख्रामा हामीले अर्जुनधारालाई चाहिँ बोयरको स्रोत विकास गर्ने भनेर चाहिँ हामीले बाख्राको कार्यक्रमहरू व्यापक रूपमा चाहिँ गरिरहेका छौँ। र न्युजिल्यान्डको प्योर बोयरको सिमेन्टद्वारा चाहिँ त्यहाँ स्थानीय भएको सेलेक्टेड बाख्राहरूलाई स्थानीय खरी बाख्रामा चाहिँ हामीले कृत्रिम गर्भाधान गरेर नस्ल सुधार पनि गरिरहेका छौँ। र 50% 75%को बोयर बोकाको बिउहरू पनि हामीले वितरण गरेर कृषकहरूमा कार्यक्रमहरू गरिरहेका छौँ। उहाँहरूलाई तालिमहरू, गोष्ठीहरू, घाँसहरू, औषधिहरू, भ्याक्सिनहरू हामीले उपलब्ध गरिराखेको अवस्था छ। र अन्य चाहिँ हामीले के गरिराखेको छौँ भनेदेखि टेक्नोलोजी पनि भित्र राखेका छौँ। अब के गर्न सकिन्छ, अब युएमबी ब्लक कहीँ पनि निर्माण भएको छैन झापामा। युरिया मोलासेस ब्लक चाहिँ त्यहाँ हाम्रो सहकारी, स्थानीय सहकारी, महिला चेतना बहुउद्देश्य सहकारी छ, उहाँहरूलाई हामी सहकारी गरेर उहाँलाई टेक्नोलोजी तालिम दियौँ। र यसपालि हामी गत साल हामीले अनुदान दिएर यसपालि उत्पादन गरेर उहाँहरूको खरिद गरेर हामीले निःशुल्क कृषकहरूलाई वितरण, त्यो वितरण गरिसकेपछि कस्तो अहिले फिडब्याक आइरहेछ भने दुधको उत्पादन पनि बढ्यो, त्यसको दुधको क्वालिटी फ्याट एसएनएफ पनि बढ्यो। र त्यही दाजुभाइ जुन कृषिको मैले कुरा गरेको थिएँ, उहाँहरू फर्म युवा, उहाँहरूको रिपोर्ट के छ भने त्यो खुवाइसकेपछि प्रति लिटर एक फ्याट बढ्यो भनेपछि उहाँले 60 लिटर दुध बेच्दै हुनुहुन्छ भने उहाँको एक फ्याटमा तपाईँले 4 रुपियाँ पाउनुहुन्छ भनिसकेपछि कति 6 चौको 24 भनेपछि 240 रुपियाँ चाहिँ पर डे उसको इन्कम बढ्यो।
240 पर डे।
त्यसले एउटा उद्योग पनि आफ्नै चलो, आफ्नै उत्पादन आफैले प्रयोग गर्यो, दुधको उत्पादन पनि बढ्यो, क्वालिटी पनि बढ्यो। भनेपछि हामीले अब अर्ग्यानिक तरिकाले पनि जाने र यो विभिन्न किसिमको क्याल्सियमहरू खुवाउनुभन्दा हामीले त्यो जुन युरिया मोलासेस आफ्नो स्थानीय तौरमा जुन बनाइएको छ त्यसलाई प्रयोग गर्यो भने अब यसमा चाहिँ हामीले ब्रान, चोकर अनि गुड, मिनरल मिक्सरहरू, नुन सबै कुराहरू मिलाएर चाहिँ हामीले युरियाको सम्मिश्रण बनाएर चाहिँ यसको चाहिँ फर्मुला हुन्छ, त्यो अनुसार हामीले चाहिँ त्यो टेक्नोलोजी हस्तान्तरण गरेर उहाँहरूलाई तालिम दिइसकेका छौँ।
यो चाहिँ कसरी बनाउने यो?
2 जना मेन पावर हुनुहुन्छ, त्यो अनुसार चाहिँ फर्मुला अनुसार चाहिँ त्यो निर्माण हुन्छ र त्यो चाहिँ गाईलाई खुवाइसकेपछि दुध, त्यसको हेल्थ सबै कुराहरू चेन्ज हुन्छ र इनब्रिडिङको समस्या पनि न्यूनीकरण भएर जान्छ।
ए सर, हामी अन्तिम अन्तिम खण्डमा छौँ। अब बजारको विकल्प यहाँहरूले भन्नुभयो जसरी नै गएको खण्डमा चाहिँ धेरै किसानहरूको स्तर बढाउन पनि सकिन्छ, बजारीकरणसँगै पनि हुने रहेछ।
एउटा पाटो र यो महत्त्वपूर्ण विषय पनि रह्यो आजको कुराकानीमा। अझै म विशेष पनि ठाने, अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। अब यहाँको अर्जुनधारा नगरपालिकाको सुपारी खेतीको भन्दै हुनुहुन्थ्यो, सुपारी खेतीको अवस्था कस्तो छ?
अहिले त अर्जुनधारा नगरपालिकामा धेरैले चाहिँ अब हिलामा जान चाहिँ छोडिसकेको अवस्था छ र जग्गा जमिन भएकोले प्रायः त लगभग अलिअलि जग्गा हुनेले पनि आफ्नो घर अगानमा सुपारीको बोट नलाउने कुरै भएन र धेरै अधिकांश सुपारी चाहिँ राम्रोसँग चाहिँ अर्जुनधारा नगरपालिकामा भइरहेको अवस्था छ।
ए, बजार कस्तो छ बजार?
र मार्केट पनि अब त्यहाँनिर आफैले चाहिँ उद्योग खोलेर सुपारी, काँचो सुपारी सङ्कलन गर्ने अनि त्यसको चाहिँ गुवा बनाएर बेच्ने, अझ भ्यालु एडको कुराहरू गएर त्यहाँनिर फ्याक्ट्रीहरू थुप्रै स्थानीय रूपमा चलिरहेको अवस्था छ। भनेपछि सुपारी खेती पनि राम्रो छ त्यहाँनिर अर्जुनधारा।
सर, हामी अन्तिम अन्तिम खण्डमा छौँ। अब धेरै किसानहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, अहिले केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा यहाँले? धेरै किसानहरूले हेर्दै हुनुहुन्छ।
कृषि क्षेत्र चाहिँ हामीलाई कतिपय कृषकहरूलाई के लाग्छ भनेदेखि अपेक्षित पेसा हो कि जस्तो लाग्छ होइन। कृषक हुँदा चाहिँ म चाहिँ अलिकति तल्लो परेँ कि भन्ने होइन, हामी कृषि पेसामा धेरै गर्न सकिन्छ। तपाईँहरूले चाहिँ यत्रो उत्पादन गरेर हामीलाई चाहिँ सहरमा बस्नदेखि लिएर सबै हामी जागिरे लगायत सबै मिडियाकर्मीलाई उपभोग गराउनु भएको छ। त्यस कारण यो एउटा सम्मानपूर्वक चाहिँ यो पेसा जस्तो लाग्छ र व्यवसाय चाहिँ समय सापेक्ष हामीले कसरी बढी उत्पादन गरेर बढी मुनाफा लिन सकिन्छ भन्ने खालको टेक्नोलोजी अपनाएर हामीले कृषि पेसा अँगालेको खण्डमा र हामीले कृषिको उत्पादनलाई चाहिँ औद्योगिकरण विविधीकरण गर्न सकेको खण्डमा कृषि पेसा नराम्रो छैन र धेरै राम्रो छ र यसमा चाहिँ लाग्नुपर्छ, सबैजना लाग्नुपर्छ। र हामी खालि विदेशको मात्रै कुरा गर्छौँ, विदेश जाने कुरा, त्यहाँनिर हामीले 12 घन्टा ननस्टप काम गर्नुपर्छ। हामी यहाँ त्यो लगानी चाहिँ यहाँ गएर हामीले त्यो वातावरण बनाउँ भनेदेखि कृषि पेसा चाहिँ अत्यन्तै राम्रो छ र भोलि हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले त निर्यात आयात भइराखेकोलाई निर्यात गर्न सक्ने अवस्था चाहिँ छ। तर हामीले औद्योगिकरणतिर चाहिँ जानु पर्यो र यो गइयो भनेदेखि मलाई लाग्छ राम्रो हुन्छ। अहिले हाम्रो झापा अर्जुनधारै नगरपालिकामा बोयरबाट मैले नै कृत्रिम गर्भाधान गरेको बिउ बोका 1500देखि लिएर 2000 रुपियाँ पर केजी जिउँदो एउटा 4 महिनाको पाठा 70,000सम्म चाहिँ बेच्न सफल भएको अवस्था छ। भनेपछि कृषि पेसा कहाँ नराम्रो छ र त्यहाँ त पैसा त टन्नै छ नि। 10मा बाख्रा पाल्नेको आय आर्जन धेरै राम्रो अवस्था छ र ब्रोइलर कुखुरा 500 पाल्नेले पनि अहिले एक लटमा 1-1.5 लाख रुपियाँ कमाएको अवस्था छ। भनेपछि कृषि पेसा नराम्रो होइन, त्यसलाई चाहिँ हामीले राम्रो व्यवसाय व्यवस्थित तरिकाले गर्न सकेको खण्डमा चाहिँ यो नराम्रो पेसा होइन र एकदमै राम्रो फाइदाजनक छ। र समय सापेक्ष अनुसार कुन बेलामा हामीले के उत्पादन गर्नुपर्छ, बजार कुन बेला पाइन्छ, त्यो बेलामा हामीले विवेकशील भएर उत्पादन गरेको खण्डमा आफ्नो उत्पादनले बजार नपाउने भन्ने कुरै रहँदैन। र योतिर लाग्न चाहिँ म कृषकहरूलाई चाहिँ प्रेरित गर्छु र नजानेको कुराहरू चाहिँ विज्ञहरूसँग सरसल्लाह लिएर गर्नुभयो भनेदेखि मलाई लाग्छ एकदमै राम्रो सफल हुन सक्छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय अनि संवाद र महत्त्वपूर्ण परामर्शको लागि हामीसँग जोडिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
धन्यवाद। मलाई पनि यो कृषि टेलिभिजनमा बोलाएर जुन यो अवसर दिनुभएको छ, म एकदमै हर्षित छु र सबै कृषकहरूले सुन्ने यो विश्वभरि नै तपाईँको यो सञ्चारको माध्यमबाट जुन मलाई यो अवसर दिन्छ र कृषि टेलिभिजनमा धेरै धेरै धन्यवाद। र फेरि पनि मौका परेछ भने आउला, अवसर पाइएछ भने र यो अवसर पाइयोस् भन्ने अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार।
हुन्छ, अहिले बिदा गर्छु सर। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ र आज हामीले पशुपालन व्यवसायलाई अझै कसरी व्यवस्थित गर्ने यो विषयमा केन्द्रित हुँदै थियौँ र आजको लागि कृषि संवादको समय सकिसकेका छ। भोलि हामी नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा अवश्य संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा अवश्य उपस्थित हुन्छौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। नमस्कार।